कन्या राशि भएका मित्र अनि महानुभावहरूको लागि के कस्तो शुभ के कस्तो अशुभ रहेको छ त? महिनैभरि कुन कुन राशिहरू, कुन कुन ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, कस्ता प्रकारका राजयोगहरूको निर्माण हुँदैछ र त्रिग्रही योग पनि विशेष गरेर बनिरहेको छ। यो त्रिग्रही योगको फल के कस्तो रहनेछ त अथवा कन्या राशि भएका व्यक्तिलाई शुभ या अशुभ? र साथसाथै सूर्यनारायणले पनि पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दैछन्, जहाँ एउटा मिथुनमा रहँदै गर्दा बृहस्पतिको संयोग, बुधको संयोग, जसको कारणले गर्दा एउटा शुभ राजयोग अथवा गजलक्ष्मी योग, श्री प्राप्तिका योगहरू र शिक्षक योगहरू, सम्मानित योगहरू विशेष गरेर बन्दैछन्। र यो सम्मानित योगहरूको फल के कस्तो रहेको छ त कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। र तपाई कन्या राशि, यदि तपाईको कन्या राशि हो भने यो भिडियोलाई नछुटाएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईको जीवनहरूमा कुन समय के रहेको छ त, कुन समय अशुभ रहेको छ र अशुभ समयलाई शुभतामा बदल्नको लागि अथवा शुभतामा परिणत गर्नको लागि कस्ता शुभ कार्य, कुन मन्त्रहरूको जप गर्दै जाने, कस्ता कार्यहरू गर्ने र कुन मार्ग अनि कुन बाटोतिर अगाडि बढ्दै गर्दाखेरि शुभ हुन्छ, लाभ हुन्छ भन्ने कुराहरू विशेष गरेर भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा तपाईई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला, किनकि हाम्रो जीवनमा सूर्यनारायण भनेका एउटा यस्ता ग्रह हुन्, आफूलाई आत्मनिर्भर बनेर अगाडि बढ्नलाई हामीलाई शक्तिले परिपूर्णता गराउने गर्दछन्। र हाम्रो जीवनमा यो आत्मीय बलहरू जो रहेको छ, जुन हाम्रो ऊर्जाले परिपूर्ण रहने गर्दछौँ, कुनै चार व्यक्तिको अगाडि बोल्न सक्ने एउटा वाक शक्ति धारावाहिक रूपमा प्रवाहित गर्न सक्दछौँ। यो कला, यो क्षमता भने जब जन्म कुण्डलीमा सूर्यनारायण अशुभ रहन्छन् भने हाम्रो जीवनहरूमा रहँदैन र जसको कुण्डलीमा सूर्यनारायण एकदम बलवान रहने गर्दछन् उसको जीवनहरूमा भने सदैव काया पलट हुने गर्दछ, ऊ सधैँ सम्मानित हुने गर्दछ, उसले प्राप्ति गर्ने पद सदैव एउटा गरिमामय पद हुनेछ अथवा ठूलो पद अथवा पोस्टहरूमा सदैव रहिरहने गर्दछ। जागिर खोजिरहेका व्यक्तिहरूलाई जागिर प्राप्तिका योग, विदेश जान खोजिरहेका व्यक्तिहरूलाई विदेशका योगहरू के कस्ता रहेका छन् त अथवा सफलतादायक, उन्नति प्रदायक र जीवनलाई काया पलट गर्न सक्ने स्थिति योगहरूको निर्माण बनिरहेको छ या छैन, म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले यो च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्न नभुल्नुहोला मित्रवर्गहरू। सबैभन्दा पहिले म जुन सूर्यनारायणको गोचरीय फल के कस्तो रहेको छ यसलाई बताउनेछु र त्योभन्दा पहिले तपाईलाई अन्य चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतुहरूको फल के कस्तो रहेको छ, कुन भावमा कुन अङ्गहरूमा गएर बसेका छन्, सम्पूर्ण तथ्य जानकारी दिनेछु। सबैभन्दा पहिले हामी विचार गरौँ कन्या राशि भएका व्यक्तिहरूलाई भने कार्य सिद्धि हुने अथवा कार्य सफलताहरू प्राप्ति हुने योगहरू बनिरहेको छ। समग्र हिसाबले भने तपाईको यो असारको महिनामा भने खुसीका साथ जानेछ, उमङ्गका साथ जानेछ र मन प्रफुल्लित भएर, मन गौरवान्वित भएर अगाडि बढिरहने एउटा योगहरू बनिरहेको छ। तपाईको अनुहारमा हराएको एउटा हाँसो एकाएक पलाउन सक्दछ भन्नुको तपाईको कार्य सिद्ध हुने, जुनसुकै तहमा लागेको व्यक्ति हुनुहोस्, जुनसुकै कार्य गरिरहेको व्यक्ति हुनुहोस्, जुनसुकै क्षेत्रहरूमा शिक्षा अनि अध्ययन गरिरहेको व्यक्ति हुनुहोस्, तपाईको एउटा अन्तिम निचोड भनेको तपाईको प्रतिफल भने एकदम शुभ रहन सक्दछ भन्ने कुरा संकेत विशेष गरेर गरिरहेको छ। एकदम लाभकारी सिद्ध समय र विशेष गरेर मैले देखिरहेको छु, किनकि कर्म भावमा गएर बस्नु कार्य सिद्धि हुने गर्दछ। सरकारी क्षेत्र हो, सरकारी क्षेत्रहरूबाट पनि लाभ प्राप्ति हुने जस्ता योगहरू विशेष गरेर बनिरहेका छन्। कन्या राशि भएका व्यक्तिलाई एकदम शुभ रहेको छ। लाभ प्राप्तिका योगहरू विशेष गरेर सूर्यनारायणले प्रदान गर्नेछन्। कर्म स्थान भाग्यको धन हो, भाग्यले आर्जन गरेको, भाग्यले दिएको धनहरू तपाईले ग्रहण गर्दै हुनुहुन्छ, एउटा भाग्यले दिएको पद तपाईले प्राप्ति गर्दै हुनुहुन्छ, जसको कारणले गर्दा जीवन त एकदम परिवर्तन भएको छ, परिवारमा एउटा खुसी आएको छ, समाजमा एउटा तपाईको नाम, तपाईको एउटा प्रतिष्ठा, तपाईको एउटा इज्जत बेग्लै प्रकारको रहेको छ। यस्तो पदमा सूर्यनारायणले तपाईलाई प्रदान गर्नेछन् अथवा उच्च सफलता, उच्च ज्ञानले परिपूर्ण र उच्च आत्मबल, उच्च ज्ञान शक्ति, उच्च विचार शक्तिले तपाईको जीवनहरूमा परिवर्तन गर्नको लागि परिवर्तनमुखी ऊर्जाहरूलाई प्रवाहित गर्न योग भने असारको महिनामा कालपुरुषको छैटौं राशि कन्या राशिलाई सूर्यनारायणले प्रदान गर्नेछन् मित्रवर्गहरू। र त्यस्तै गरेर बृहस्पति पनि जुन कर्मै भावमा गएर बसेको कारणले गर्दा कर्म क्षेत्र त एकदम सुदृढ रहेको छ, कर्म एकदम राम्रो रहेको छ, शुभ कर्महरू गर्ने तपाईँ एउटा व्यक्ति रहिरहनु भएको छ, किनकि परिश्रम बिना दिएको सम्पत्तिलाई म ग्रहण गर्दैन भन्ने एउटा भाव तपाईसँग यदि रहेको छ भने अवश्यमेव तपाईको बढुवा हुने योगहरू विशेष गरेर बनिएको छ। पदपूर्ति हुने, तपाईले सोचेका सपनाहरू साकार हुने अथवा परिपूर्णता हुने र विशेष गरेर कुल देवताको कृपा र पितृहरूको आशीर्वाद प्राप्ति गर्ने योग विशेष गरेर मैले कन्या राशि भएका व्यक्तिहरूलाई देखिरहेको छु। किनकि बृहस्पति र सूर्य ग्रहसँगै आएर बस्नु भनेको एउटा पद प्राप्ति गर्नु हो, तपाईको पद पूर्ति हुनु हो। किनकि तपाईले जागिर खानु एउटा तपाईको पद हो, त्यो तपाईको एउटा सपना हो, त्यो साकार हुन्छ अथवा पूरा हुने योग विशेष गरेर बनिरहेको छ। र साथसाथै कर्म स्थान र सूर्य र बुधद्वारा अर्को राजयोग निर्माण गरेको छ, जसलाई हामीले बुध आदित्य योगहरू, जसले पनि व्यक्तिहरूलाई बोल्ने कलाहरू विशेष गरेर प्रभावित गरिदिने गर्दछ, जसमा बुद्धिले प्रयोग हुने, विवेकले प्रयोग हुने र चेतनाहरूले प्रयोग हुने जो टेक्निकल क्षेत्रहरू रहेका छन्, जहाँ कृषिसँग सम्बन्धित र अर्थहरूसँग मन्त्रालयहरू जो जति रहेका छन्, यस्ता मन्त्रालयहरूसँग जोडिएका, जहाँ ब्याङ्क वित्तीय संस्थाहरूमा जहाँ आर्थिक सङ्कलन हुन्छ, आर्थिक कार्यहरू गरिन्छ, यस्ता क्षेत्रहरूमा लागिरहेको व्यक्तिहरूका लागि भने विशेष गरेर मंगल फल प्रदायक समय भने असारको महिनामा विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहने गर्दछ। र कन्या राशि भएका व्यक्तिहरूलाई अर्को शुभ कुरा के रहेको छ भने पाँचौं भावमा चन्द्रमा गएर बस्नु, बुद्धि विवेक वाणी र सन्तान सुखको स्थानहरूमा गएर चन्द्र ग्रह बस्नु भनेको एउटा भाग्य परिवर्तन हुनु, किनकि पञ्चम भाव भनेको भाग्यको भाग्य भाव भनेर भन्दछौं। र विशेष गरेर भाग्य उदय हुने, नवीनतम ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने र नवीनतम एउटा बिन्दुहरूमा प्रवेश गर्न सक्ने स्थिति योगहरू भने विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई असारको महिनामा विशेष गरेर रहिरहेका छन्, एकदम लाभकारी समय रहेको छ। तर छैटौं भावमा राहु ग्रह गएर बसेको छ, जस्ता सुकै शत्रु आउन् तपाईको प्रगति देखेर, तपाईको पद प्राप्ति भएको स्थानहरू देखेर ती सम्पूर्णहरू जलेर भस्म हुनेछन्, किनकि तपाईको लागि राहु ग्रह छैटौं भावमा गएर बस्नु भनेको शत्रुनाशक योगहरू बन्दछ। शत्रुहरूलाई नाश गरेर आफ्नो साम्राज्य खडा गर्ने योग विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। त्यस्तै गरेर सप्तम भावमा शनि ग्रह गएर बस्नु तपाईको विदेशको तयारी गरेका व्यक्तिलाई पनि एउटा लक्कीले साथ दिने योगहरू विशेष गरेर बनिरहेको छ। र तपाईको जन्म कुण्डलीमा शनि अशुभ छ भने त म भन्न सक्दिनँ, तर शनि शुभ रहेको छ भने यो विदेशसँग सम्बन्धित कुनै पनि, चाहे पश्चिमिया देशहरू हुन्, चाहे पूर्वीय देशहरू हुन्, चाहे एसियाली राष्ट्रहरू हुन्, जो जति ठाउँहरूमा आफ्नो देशभन्दा यदि बाहिर जाने इच्छा भएका व्यक्ति हुनुहुन्छ भने यो असारको महिनामा तपाईले भिजाहरूको प्रक्रियाहरूलाई अगाडि बढ्नुहोस्, कार्यको सुरुवाती गर्नुहोस्, चाहे राजधानी पासपोर्टहरू बनाउने हुन्, यी कार्यहरू अगाडि बढाउनु भयो भने तपाईको लागि एकदम राम्रो हुन्छ, कार्य छिटो सफल हुने योगहरू विशेष गरेर देखिरहेको छ। आठौं भावमा शुक्र ग्रह गएर बसेको छ। आठौं भावमा गएको शुक्रको कारणले गर्दा जसले एउटा माया प्रेममा लागिरहनु भएको अथवा स्त्रीलाई प्रेम गरिरहनु भएको व्यक्ति जो हुनुहुन्छ भने यसले अलिकति प्रेमहरूमा असफलता प्राप्ति गर्ने योग बन्दछ, विशेष गरेर सावधानी रहनुहोला। र तपाईको माया प्रेमहरू पनि त्यति कमजोर त छैन मित्रवर्गहरू, एकदम बलियो छ, तर भए तापनि ग्रह कतिखेर उल्टिने हो अथवा ग्रहको अशुभ फल कतिखेर प्रदान हुने हो भन्ने कुरा केही पनि भन्न सकिँदैन। त्यसैले अलिकति संयमित सावधानी भएर अगाडि बढ्नु भने प्रेम प्रसङ्गहरूमा विशेष गरेर दाम्पत्य सुखको जीवनहरूमा रहेको छ भने अन्य क्षेत्र विशेष गरेर लाभकारी नै सिद्ध भएको विशेष गरेर देखिरहेको छ। नवम भावको शुक्र आठौं भावमा गएर बसेको कारणले गर्दा भाग्यले अलिकति केही ठग्न सक्दछ। धर्म कर्म र पितृहरूसँग अलिकति भनौँ न एउटा पिताहरूसँग अलिकति वैमनस्य अलिकति रहन सक्दछ भने अन्य क्षेत्रहरू समग्र हिसाबले तपाईले सोचेका सपनाहरू साकार हुन सक्ने योगहरू विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर दशम भावमा सबै शुभ ग्रहहरू बसेको कारणले गर्दा जुन कर्म क्षेत्र राम्रो रहेको छ, जागिर क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरू र व्यावसायिक रूपमा गरिएको कृषि पेसा, व्यावसायिक रूपमा गरिएको जुन आफ्नो कृषि होस्, चाहे फ्याक्ट्रीहरू हुन्, जो जति रहेका छन्, उद्योग धन्दा कल कारखानाहरू रहेका छन्, यी क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने योग पनि बनिरहेको छ भने त्यस्तै गरेर आय भावमा शुभ ग्रह चन्द्रमा तपाईको लागि पाँचौं भावमा गएर बसेको कारणले गर्दा, विद्याको कारणले गर्दा, तपाईको बुद्धिको कारणले गर्दा र तपाईले व्यवसायमा एउटा राम्रो प्रगति गरेको कारणले गर्दा उच्च तहबाट तपाईले एउटा सम्मान प्राप्ति गर्न सक्ने र त्यसैको कारणले गर्दा आफू देश अथवा देश विदेशसम्मको यात्राहरू हुन सक्ने विशेष योगहरू बनिरहेको छ। एकदम शुभ योग निर्माण बनिरहेको छ। त्यस्तै गरेर आय भावमा भन्दा पनि व्यय भावमा मंगल र केतु ग्रह गएर बसेको छ। यसले तपाईलाई अलिकति अशुभता भने निम्त्याउने गर्दछ। अलिकति चोट पटक, झै झगडा, स्वजनसँग, आत्मीयजनहरूसँग, मित्रहरूसँग अलिकति सम्बन्धहरू राम्रो बनाउन दिँदैन, अलिकति अमंगल रहने गर्दछ। किनकि मंगल ग्रह भनेको उष्ण तापीय ग्रह पनि भनेर भनिन्छ। त्यस्तै गरेर अलिकति कहिल्यै पनि झुक्न नजान्ने ग्रह पनि विशेष गरेर बन्दछ र केतु पनि सँगै मोक्षदाता ग्रह पनि मंगलको साथमा गएर बसेको कारणले गर्दा जसले अंगारक योग बनेको छ, जसरी बलिरहेको आगोको खिल्कालाई अंगार भन्दछौँ र त्यस्तै गरेर व्यक्तिहरूमा एउटा फायर हुने, छिटो रिसाउने, छिटो व्यक्तिहरू एकदम भनौँ न आफ्नो रिसहरूलाई, आफूमा भएका जुन कमी कमजोरीहरूलाई छुट्याउन नसकेर आरोपित अरूलाई गर्दाखेरि आफ्नो जुन विशेष गरेर आत्मबल विशेष गरेर घटेर जाने योगहरू पनि विशेष गरेर बन्दछ। त्यसैले बोल्दाखेरि विचार गरेर यदि अगाडि बढ्नुभयो भने अवश्यमेव कन्या राशि भएको व्यक्तिहरूका लागि भने असारको महिनामा एकदम लाभ प्रदायक रहेको छ, एकदम शुभ रहेको छ, मंगल प्रदायक रहेको छ भन्दै आज यो विशेष गरेर कन्या राशि प्रस्तुतिबाट म बिदा हुन्छु।